चोटका कारण 2 महिना मैदान बाहिर रहेर पुनरागमन गरेको खेल नै अर्जेन्टिनी कप्तान लियोनल मेसीका लागि सम्झन लायक बन्यो। अमेरिकन मेजर लिग सकर अन्तर्गत आइतबार बिहान भएको खेल मेसी आबद्ध इन्टर मायामीले फिलाडेल्फियालाई 3-1 गोलले हराएको थियो। मायामीको मैदान चेस स्टेडियममा कप्तान मेसीले 2 गोल गरेका थिए भने लुइस सुवारेजले 1 गोल गरे। पाहुना टोली फिलाडेल्फियाका माइकल उरेलले दोस्रो मिनेटमा गोल गर्दै अग्रता दिलाएको खेलमा बार्सिलोनाका पूर्व खेलाडीद्वय मेसी र सुवारेजले मायामीलाई जिताएका थिए। 4 मिनेटको अन्तरालमा 2 गोल गरेका मेसीले सुवारेजको गोलमा पास मिलाइदिएका थिए। यससँगै 37 वर्षीय मेसीले मेजर सकर लिग MLS मा नयाँ कीर्तिमान बनाएका छन्। उनी मेजर लिगका पछिल्ला आफूले खेलेका 19 खेलमा 15 गोल र 16 असिस्ट गर्ने पहिलो खेलाडी बनेका हुन्। मायामी प्रवेश गर्न साथ मेसीकै नेतृत्वमा क्लब इतिहासमै पहिलो पटक मायामीले उपाधि उचालेको थियो। मेसी प्रेरित खेलमा न्यासभिललाई हराउँदै मायामीले लिग्स कपको उपाधि उचाल्यो। उक्त प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बन्दै मेसीले गोल्डन बल र सर्वाधिक गोलकर्ता बन्दै गोल्डन बुट समेत जितेका थिए। अमेरिकाको major league soccer MLS club Miami यसअघि कहिले उपाधि जित्ने हैसियतसम्म देखाउन सकेको थिएन। मेसी जानु पूर्व करिब एक दर्जन खेलमा जितविहीन भएको मायामीले मेसी आबद्ध भएपछिका 7 खेलमा 7वटैमा जित निकाल्यो। उपाधि दावेदार हैसियतसम्म बनाउन नसकेको मायामीले मेसी आबद्ध भएपछि लिग्स कपको उपाधि जित्दै इतिहास कोर्यो, जहाँ मेसीले 7 खेलमा 10 गोल र 1 असिस्ट गरे। मायामीका लागि आफूले खेलेका हरेक खेलमा मेसीले गोल गरे, जसले मायामीलाई उपाधिको हकदार मात्रै बनाएन, क्लब इतिहासमै पहिलो पटक उपाधि जित्यो। मेसीले जारी सिजनमा 13 मात्र खेल खेल्दा 14 गोल र 10 असिस्ट गरेका छन्। सन् 2024मा उनले मायामीका सबै प्रतियोगितामा गरी 29 खेलमा 25 गोल गर्दा 16 गोलमा पास मिलाएका छन्। यसअघि बार्सिलोना र पीएसजीका लागि खेलेका मेसीले सबै क्लबमा 731 गोल र 320 असिस्ट गरेका छन्। समग्र फुटबल करियरमा 840 गोल गरेका मेसीले 375 गोलमा पास मिलाइदिएका छन्। सर्वाधिक 8 पटकका बालोन डिओर विजेता मेसीले चोटका कारण जुलाई 14 देखि 14 सेप्टेम्बरसम्म 2 महिना विश्राम लिनु परेको थियो। विश्वकप विजेता मेसी गत महिना फ्लोरिडामा सम्पन्न कोपा अमेरिकाको फाइनल खेलमा घाइते भएका थिए। जुलाई 14मा कोपा अमेरिकाको फाइनलमा अर्जेन्टिनाले कोलम्बियामाथि जित हात पार्दा घुँडामा चोट लागेपछि मेसीले कुनै पनि खेल खेलेका थिएनन्। त्यसबीचमा उनले फिफा विश्वकपको दक्षिण अमेरिकी छनौटतर्फका 2 खेल गुमाएका थिए। अर्जेन्टिनाले सेप्टेम्बर 5 चिलीमाथि 3-0 गोलको जित निकाल्दा कोलम्बियासँग भने 2-1 गोलको हार बेहोरेको थियो। खेलको अघिल्लो दिनदेखि नै प्रशिक्षणमा फर्किएका मेसी 2 गोल गरेर कीर्तिमान बनाउँदै म्यान अफ the match बनेका थिए। इमान्दारिताका साथ भन्नुपर्छ, मायामीका लागि खेल्न पाउँदा म थोरै थकित थिए, खेलपछि मेसीले भनेका छन्। पुनरागमनका लागि मैले थुप्रै कोसिस गरे, धेरै समय म मैदानभन्दा टाढा रहे, तर बिस्तारै समूहमा रहेर प्रशिक्षण थालेको थिए। अहिले राम्रो महसुस भइरहेको छ। मैले गेमको सुरुवात गर्ने राम्रै निर्णय लिएको रहेछु। 2022-23 को सिजन आधा भन्दा धेरै खेलहरू सकिएपछि मेसी मायामीमा अनुबन्ध भएका थिए। उक्त सिजन डेभिड बेकह्यामको क्लब मायामीलाई MLS को उपाधि जिताउन नसकेका मेसीले यसपटक भने दावेदार बनाएका छन्। अहिले 28 खेल खेलिसक्दा मायामी 62 अङ्कका साथ शीर्ष स्थानमा छ।